नमस्कार दर्शकवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा र तपाईको साथमा छु आजको यो भिडियोमा, आजको यो बसाइमा म बिजुल परियार छु। दर्शकवृन्द, यहाँहरूले यो मन्त्र ज्ञान नेपालको बारेमा पक्कै पनि धेरै बुझिसक्नु भएको छ र यहाँहरूलाई त्यो मन्त्र ज्ञान नेपालमा मैले विभिन्न किसिमको भिडियोहरू अपलोड गर्ने गरेको छु र विशेषतः आजको यो भिडियोमा भने मैले तपाईहरुमाझ कुनै पनि धामीझाँक्री तान्त्रिक बोक्सीले रोकिदिएको अथवा बिगारिदिएको, अनियमित पारिदिएको, कुनै पनि महिलाको महिनावारी गडबड पारिदिएको खण्डमा नजिकै अथवा सामने नै हाम्रो नजिकै छ अथवा फुक्ने मान्छेको नजिकै राखेर त्यो बिरामीलाई कसरी उपचार गर्ने र कुन प्रकारले फुक्ने, कसरी फुक्ने भन्ने विषयमा विशेषतः मैले यो भिडियोमा तपाईहरुमाझ जानकारी गराउन गएको छु। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अलमा थिच्नुहोला, किनभने मैले बनाएका विभिन्न भिडियोहरू, ज्ञानवर्धक भिडियोहरू, व्यावहारिकमूलक भिडियोहरू तपाईहरुको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आफूले आर्जन गर्नुभएको ज्ञान आफ्नो साथीहरू समक्ष पनि तपाईले यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु भयो भने पक्कै पनि तपाईँको साथीले पनि सो ज्ञान आर्जन गर्न सक्नुहुनेछ भन्दै आउनुहोस् अब यो भिडियोलाई ढिला नगरिकन यसको बारेमा जानकारी गरौँ। विशेषतः यदि कुनै पनि तान्त्रिक धामीझाँक्री बोक्सीले बिगारिदिएको, महिनावारीमा गडबड गरिदिएको छ, बिगारिदिएको छ भने त्यो महिलालाई सामान्य राखेर कसरी फुक्ने भन्ने विषयमा चर्चामा रहेको छु। सबैभन्दा पहिला म तपाईँहरूलाई मन्त्र दिनेछु। यो मन्त्रलाई तपाईँले 108 पटक रुद्राक्षको मालामा जाप गरेर सिद्ध गर्नुहोला। आइतबार, मङ्गलबार, बिहिबारको दिनमा उत्तर अथवा पूर्व मुख गरेर सक्नुहुन्छ। तपाईँको पूजा कोठा छ भने पूजा कोठामा बसेर गर्नुहोला र छैन यदि भने तपाईँले शुद्ध र पवित्र स्थान सेलेक्ट गर्नुहोला र त्यसपछि त्यो पनि तपाईँले सक्नु भएन, घर वरिपरि त्यस्तो अवस्था छैन यदि भने तपाईँले कुनै एउटा निर्जन स्थान अथवा एकान्त स्थान है, वनलाई पनि त्यो एकान्त स्थान मानिन्छ, त्यस्तो ठाउँमा गएर यो मन्त्र तपाईँले सिद्ध गर्न सक्नुहुनेछ। मन्त्र भने यस प्रकार रहेको छ। पक्कै पनि दर्शकवृन्द, यहाँले मन्त्र देखिसक्नु भएको छ। अब म तपाईँलाई ढिला नगरिकन यो मन्त्रलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिला तपाईँले आफ्नो यो मन्त्र प्रयोग गर्नको निमित्त त्यो सम्बन्धित व्यक्तिले पनि शुद्ध वस्त्र लगाउन लाउनुहोला र तपाईँले आफूले पनि पवित्र र शुद्ध वस्त्र लगाउनुहोला। जुन जुठो पिठोमा खाँदाखेरिको, टोयलेट जाँदाखेरिको वस्त्र नलगाउनुहोला, शुद्ध वस्त्र लगाएर बस्नुहोला र महिलालाई तपाईँको आफ्नो अगाडि राख्नुहोला। त्यो जुन पीडित महिलालाई तपाईँको सामने अगाडि राख्नुहोला र उसको निधार र पेटको बिचमा अथवा नाभि आसपास तपाईँले हेर्दै यो मन्त्र तपाईँले 11 पटक उच्चारण गर्नुहोला र प्रत्येक मन्त्र पछाडि हातको हथेली, हथेली भनेको यो हुन्छ, हातको हथेली उठाएर यो शब्द भन्नुहोला, महिनावारी खोल दोस्टार शक्ति वहा स्वाहा भनेर यसरी भन्नुहोला। फेरि तपाईँले सुन्नुहोला, महिनावारी खोल दोस्टार शक्ति वहा स्वाहा भन्नुहोला हातको हथेलीद्वारा है। त्यस पछाडि मन्त्रपछि उसलाई तपाईँले 3 पटक कपालमाथि हात घुमाउनु होला, यसरी उसको टाउकोमाथि, कपाल भनेको टाउकोमाथि हात घुमाउनु होला र त्यस पछाडि यो मन्त्रसँगै तपाईँले हात घुमाउँदै गरेर ती 3 पटक फुकिदिनु होला। त्यस पछाडि तपाईँले अब त्यो फुकिसक्नुभयो है, तपाईँले सामनेमा राखेर फुकिसक्नुभयो, यो मन्त्र 11 पटक उच्चारण गरेर हात घुमाउँदै फुक्दै गर्नुभयो, उसको चाहिँ निधार र नाभिको बिचमा हेर्नुभयो होइन। त्यहाँ हेरिसकेपछि तपाईँले के भन्नुभयो भने महिनावारी खोल होइन, महिना खोल दोस्टार शक्ति वहा स्वाहा भनेर फुकिदिनु त्यो भन्नुभयो। त्यो भनिसकेपछि तपाईँले 3 पटक कपालमाथि हात, टाउकोमाथि हात घुमाएर पनि फुकिदिनु भयो र लास्टमा तपाईँले अब तिमी स्वतन्त्र छौ, नारी धर्म खुल्छ, बोक्सी बाधा छुट्यो, बोक्सी बाधा हट्यो स्वाहा भनेर भन्नुहोला। यो एक दिनमै यो मन्त्रले असर देखाउनेछ है, यो मन्त्रले एक दिनमै काम गर्नेछ। यदि एक दिनमा काम गरेन भने तपाईँले यसलाई 3 दिन लगातार गर्नुहोला। तपाईँले पूर्ण निश्चयको लागि लगातार 3 दिनसम्म यो प्रक्रिया दोहोऱ्याउनुहोला। यो प्रक्रिया दोहोऱ्याइसके पछाडि तपाईँको कसैले बिगारिदिएको त्यस्तो धामीझाँक्रीबाट बिगारिदिएको महिनावारी 100% रूपमा खुल्छ। यो तपाईँले अजमाएर हेर्नुहोला भन्दै आजको यो भिडियोबाट यहाँहरूमा ओझेल पर्न चाहन्छु। मन्त्र ज्ञान नेपाल युट्युब च्यानल हेर्दै गर्नुहोला भन्दै यहाँहरूमा आज बिदा लिन चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।